सन्दीप लामिछानेलाई केही भन्न चाहनुहुन्छ? किनकि यहाँका आवाजहरू भनाइहरू महत्त्वपूर्ण छ।
सन्दीप लामिछानेले अदालतबाट सफाइ पाए पनि जीवनमा धेरै ठुलो गल्ती गर्नुभएको छ। सन्दीप लामिछानेले म को हुँ, मैले कसरी हिँड्नुपर्छ, म कहाँ पुग्नुपर्छ, मलाई कति देश जनता साराले खोजिरहेछन्, मेरा फ्यान फलोवर्सहरू मध्ये कतिले मसँग चाहिँ एक सेकेन्ड भेट्न खोजेका छन्, त्यो सबै नबुझिकन उहाँले आफूलाई आफ्नो व्यवस्थापन राम्रोसँग गर्न नसक्नु भएको चाहिँ हुँदै हो। उहाँप्रति सदैव सदाशयता छ। उहाँको साँच्चै अपराधै होइन का कुराहरूमा कसैलाई पनि छुट हुँदैन, तर राष्ट्रको झन्डा विश्व सामु अमेरिकालाई पनि हराइदिएर उहाँले फहराउनु भएको जुन कुरा थियो त्यसका लागि सदैव उहाँलाई राष्ट्रले सम्झिरहन्छ।
हजुर,
अहिले संसारका धेरै देशहरूमा नि यस्ता वर्ल्ड कपहरू हुँदाखेरि होइन, अरू तपाईँको चाहिँ फुटबलहरू हुँदाखेरि त्यहाँ खेलाडीहरूलाई विवाहित छ भने श्रीमती वा छैन भने गर्लफ्रेन्डलाई खेल प्रशासकहरूले देशले नै व्यवस्था गरेर उनीहरूलाई पनि सँगै जान दिएर उसलाई खुसी तुल्याउनका लागि पठाउँछ के।
अन्य देशहरूले जुन देशले खेल मार्फत चाहिँ विश्व सामु आफूलाई चिनाउन सफल भएको छ,
हो हो, आफूलाई चिनाउँछ। ऊ त्यहाँ गएर ह्याप्पीली बस्न पायो भने, आफ्नो प्रेमिका सँगै भयो भने, उसले खेल्दै गर्दाखेरि उसले यताबाट हुटिङ गरिदियो भने होइन, उसले चाहिँ तपाईँको थम्सअप गरिदियो भने पनि एउटा खेलाडीको मनोबल बढ्छ। यो सबै कुराहरू हुन्छ। हेर्नु, एकदम रिजिड भएर साह्रै धेरै सङ्कीर्ण भएर हुँदैन। मैले मेरो आफ्नो वकालत आफ्नो ढङ्गले गर्छु होला होइन, उहाँले खेल खेल्दाखेरिका उहाँको चाहिँ मोराल बुस्टअप गर्नका लागि, स्फूर्ति जति बेला पनि जगाउनका लागि उहाँलाई अर्को होइन प्रेमिका सँगै लाने मन छ भने त्यो सोसाइटीले, अर्को कसले, खेल प्रशासकले भन्यो भने नेपालका पनि कुनै खेलाडीहरूको अफिसियल्ली इङ्गेज भइसकेका हुन्छन् नि होइन, त्यो सँगै जान चाह्यो भने जान दिनुपर्छ। त्यो पुरै राजनीति गर्ने होइन, के अरे सोर्स फोर्सले नेताका मान्छे मात्रै गइरहेको हुन्छ नि, त्यहाँ त खेलाडीका गर्लफ्रेन्डहरू, खेलाडीका श्रीमतीहरू पठाइदिनुपर्छ। हेर्नु, त्यसले उनीहरूलाई ऊर्जा दिन्छ।
ऊर्जा दिन्छ र अझ राम्रो खेल्ने प्रेरणा दिन्छ।
हो, अब यो कुरो नेपालमा गऱ्यो भने चाहिँ यहाँ फेरि हाँस्छन्, स्वागत बेला कुनै के के भन्छन्।
आइसिसीले के गर्नु पर्थ्यो यसमा?
आइसिसीले त अमेरिकाको आइसिसी होइन, आइसिसी विश्वका सबै राष्ट्रहरूको हो।
हजुर,
त्यस कारण तिम्रो निर्णयले मैले मेरो खेलाडीलाई सहभागी नगराउने हुन सक्दैन, तुरुन्त तिमीले यसो गर, नत्र म खेल मैदान परिवर्तन गर्छु अर्कै देशमा भन्नुपर्छ।
नेपाल गभर्मेन्टले भन्दा पनि क्यानले चाहिँ आइसिसीलाई रिक्वेस्ट पठाएको छ दबाब दिनलाई भनेर, त्यो खालको समाचारहरू मैले हेरेको थिएँ।
होइन, आइसिसीलाई नेपालको तर्फबाट क्यानले दिने जुन दबाब छ होइन, प्रभाव छ, यो अन टाइम कतिको प्रभावकारी हुन सक्यो एउटा, तर जति अहिले भएको छ यो सकारात्मक नै छ।
हजुर,
किनभने यति पनि हिजोका दिनमा बोल्ने हैसियत राखिहाल्दैनथे।
पहिले राख्दैनथे।
हो, अहिले त्यो बोल्ने हैसियतमा किन चाहिँ पुग्यो भन्दा हाम्रै खेलाडीहरूका कारणले हो नि त। हाम्रो खेलाडीहरूको अमेरिका पनि हराइदिन सक्ने शक्ति जुन देखियो, त्यसले गर्दा हाम्रा खेल प्रशासक, खेल पदाधिकारीले बोल्ने हिम्मत आयो नि।
दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि देशभक्त अभियन्ता नेता मान्छु म, साथै वकिल स्वागत सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
धेरै धन्यवाद मनोज सर, यहाँ र यहाँको वीर गोर्खाली च्यानल, वीर गोर्खालीका दर्शक सबैलाई।
आराम हुनुहुन्छ?
ठिक छु।
राष्ट्रियतासँग जोडिएको कुरा हो सन्दीप लामिछाने, उनको भिसाको लागि फेरि समय मागिएको छ र आइसिसीमा आजै नामावली पठाउनु पर्ने 15 जनाको, तर नेपालले 14 जना पठाएको छ। अर्को सन्दीप लामिछानेले फेरि भिसा पाउँछन् भन्ने आशमा आइसिसीलाई रिक्वेस्ट पठाएको छ, तर हालैकी विश्वका अरू देशकाले आजै पठाउनु पर्नेछ। सन्दीप लामिछानेलाई प्रवेश गराउनकै लागि, अमेरिका पठाउनकै लागि चाहिँ जम्मा 14 जनाको नामावली पठाएर एकजना चाहिँ अहिले खाली राखिएको छ। अमेरिकाले भिसा दिएको छैन।
हो,
अब हुन्छ के, हुनुपर्ने के हो सर?
होइन, म चाहिँ विश्वस्त छु कि यो पछिल्लो समयमा अमेरिकी दूतावासका अधिकारीहरूले यो विषयलाई सूचनाको रूपमा ग्रहण गरेका छन्।
हजुर
सञ्चार माध्यमहरूमा आएको अफिसियल्ली प्रकाशित भएका सङ्घ संस्थाहरूले जारी गरेका विज्ञप्तिहरू जो छ त्यसलाई ग्रहण गरेर भिजा उपलब्ध गराउँछ भन्नेमा म विश्वस्त छु।
हजुर हजुर
यो जरुरी छ। कतिपय मान्छेहरूले चाहिँ अदालतमा के विषय पहिला थियो जो अहिले क्लियर भइसकेको छ, अझै त्यसको परीक्षण हुन बाँकी छ मतलब गर्न चाहँदाखेरि त्यसलाई जोडेर चाहिँ नकारात्मक ढङ्गले अमेरिकाले गर्ने निर्णयको सवालमा त्यो उसको निर्णय हो, भिजा पनि दिएन भन्ने कुरा पनि इस्यु हुन्छ र भन्ने खालका कमेन्टहरू पनि गरेको मैले पाएको छु।
हजुर,
यो तथ्यको ज्ञानको अभावमा उहाँहरूले यस्तो अभिव्यक्ति दिनुभएको हो। यो अहिले भइरहेको अमेरिकाले बोलाएर अमेरिका जान्छु भनेर पनि गेम जहाँ हुन्थ्यो त्यहीँ जाने हो। यसैले नेपाल सरकारले अझै बढी, लाइन मिनिस्टरहरूले अझै बढी, नेपालका चाहिँ दलहरूले, नेताहरूले अझै बढी यसमा चासो दिएर ताकेता गर्नुपर्छ, बुझ्नुपर्छ। फोन गरेर त्यहाँको फोन आउँदाखेरि थपक्क भोज खान मात्रै जाने होइन, आफैले फोन गरेर बुझ्नुपर्छ के भयो भनेर ताकेता गर्नुपर्छ। यो तपाईँहरूले गर्नुपर्छ भनेर रिक्वेस्ट गर्नुपर्छ। मलाई चाहिँ यो गरिएन भने अझै पनि सरकारले गरेको पनि त्यो देखावटी मात्रै हो भन्ने लाग्छ।
त्यस्तो लाग्छ। तर कुनै देशले नि आफ्नो देशमा वर्ल्ड कप गराइरहेको छ, अर्को देशबाट छनौट भएर त्यसै त्यो कसैको वरदानको भरमा अमेरिका जाँदै छैन नि नेपाली टोली।
हो हो हो
त्योभन्दा अगाडि प्री छनौटहरू पार गरेर 12-13वटा देशलाई जितेर,
हो
13वटा म्याचमा 12वटा म्याच जितेर वर्ल्ड कपमा छनौट भएको नेपाल। अनि वर्ल्ड कप खेल्न जाने देशका प्लेयरलाई नै, मेन प्लेयरलाई नै भिसा नदिनलाई एकचोटि पनि किन नसोचेको होला अमेरिकाले?
होइन, यो म कुनै देशको लागि खेलाडीलाई भिजा दिन्न भन्ने उसलाई लाग्छ भने उसले त्यो खेलको आयोजना आफ्नो देशमा गर्नै हुँदैन, होइन र?
कुनै पनि देशले, यहाँ अमेरिका मात्रै भनिएको छैन, यो खालको व्यवहार गर्छ भने।
कुनै पनि देशले, अमेरिकामा मात्रै हो, कुनै पनि देशले उसले त्यहाँ राख्ने नै होइन नि। छनौट भएर आएकालाई म दिन तयार छु भनेर गरेको हो नि त।
हो,
केस फेरि still it's not sub judice. हेर्नु, यो त तपाईँको फाइनलाइज भइसकेको केस हो। पूर्ण पाठको चाहिँ नआइकन दिने चलन छैन के भनेको पनि मैले सुने,
कसले बनाएर रहेछ यो?
होइन, मिडियाहरूमा पूर्ण पाठ नआइकन होइन दिने चलन नभएको हुनाले भनेर अमेरिकी चाहिँ दूतावासका अधिकारीहरूले बताएका छन् भनेर समाचारहरूमा आएको सुनेको थिएँ।
हजुर हजुर
तर पूर्ण पाठ नआइकन नै फैसला कार्यान्वयन हुन्छ। पूर्ण पाठ आउनुपर्ने थियो भने त उहाँलाई अहिले जेलमै राखिन्थ्यो नि, होइन? र पूर्ण पाठको फैसलाको संक्षिप्त जानकारी पनि हुन्छ, त्यो जानकारी राखेर गर्दाखेरि भइहाल्छ।
हजुर
हुनसक्छ प्रक्रियामा त्यो नराखेको हो भने त्यो एउटा चाहिँ त्रुटि होला जस्तो लाग्छ मलाई।
हजुर। आइसिसीले के गर्नु पर्थ्यो यसमा?
आइसिसीले त अमेरिकाको आइसिसी होइन, आइसिसी विश्वका सबै राष्ट्रहरूको हो।
हजुर,
त्यसकारण तिम्रो निर्णयले मैले मेरो खेलाडीलाई सहभागी नगराउने हुन सक्दैन, तुरुन्त तिमीले यसो गर नत्र म खेल मैदान परिवर्तन गर्छु अर्कै देशमा भन्नुपर्छ।
भन्नुपर्ने आइसीले।
हो
नेपाल गभर्मेन्टले भन्दा पनि नेपाल क्रिकेट एसोसिएसन क्यानले चाहिँ आइसिसीलाई रिक्वेस्ट पठाएको छ दबाब दिनलाई भनेर, त्यो खालको समाचारहरू मैले हेरेको थिएँ।
हजुर। होइन, आइसिसीलाई नेपालको तर्फबाट क्यानले दिने जुन दबाब छ होइन, प्रभाव छ, यो अन टाइम कतिको प्रभावकारी हुन सक्यो एउटा, तर जति अहिले भएको छ यो सकारात्मक नै छ।
हजुर,
किनभने यति पनि हिजोका दिनमा बोल्ने हैसियत राखिहाल्दैनथे हो, अहिले त्यो बोल्ने हैसियतमा किन चाहिँ पुग्यो भन्दा हाम्रै खेलाडीहरूका कारणले हो नि त।
पहिले राख्दैनथे।
हाम्रो खेलाडीहरूको अमेरिका पनि हराइदिन सक्ने शक्ति जुन देखियो त्यसले गर्दा हाम्रा खेल प्रशासक, खेल पदाधिकारीले बोल्ने हिम्मत आयो नि, होइन?
यो केसमा तपाईँको यहाँसँग पहिले धेरै मञ्चहरू पनि सेयर गरेको माननीय ज्ञानेन्द्र शाहीले पनि पहल गरेको जस्तो देखिन्छ, खेलकुद मन्त्री पनि अगाडि फ्रन्टमा आएको देखिन्छ।
होइन, ज्ञानेन्द्र शाहीज्यूसँग मैले अहिलेसम्म कुनै पनि मञ्च सेयर गरेको छैन, कुनै पनि, not at all.
ए, कार्यक्रमहरू सेयर गर्नुभएको छैन, भेटघाट भएको छैन?
भेटघाट किन, उहाँ यहीँ बस्नु भएको थियो, अहिले म जहाँ बसेको छु म त्यहाँ बसेको थिएँ
ए ए ए एउटै कार्यक्रममा सम्बोधनहरू गर्नुभएको छैन,
एउटै कार्यक्रममा। अहिलेसम्म कहीँ पनि हामी मजाले उहाँ यहाँ आउनु भएको छ, आउनु भएको थियो होइन, राम्रैसँग मैले
चिनजान जे छ, तर उहाँले पहल गरेको देखियो। अन्य सांसदहरूले चाहिँ यो विषयमा खासै,
होइन, उहाँको त एकदम पूर्ण रूपमा उहाँले जुन पहल गर्नुभयो त्यसका लागि उहाँप्रति हामी सबैले धन्यवाद ज्ञापन गर्नुपर्छ। नेपाली
हालाकि स्ट्रङली तपाईँहरूको देखिन्छ आवाजहरू पनि मिडियामा सबैतिरमा, अनि एउटा माननीयको रूपमा चाहिँ उहाँले गरेको।
हो हो होइन, एकदमै। खालि एउटै मात्रै कुरा थियो, मैले पहिले उहाँहरूले नेपालका लागि नेपाली भनेर खोल्दाखेरि तपाईँले नाम गलत राख्नुभयो, नेपालका लागि नेपाली नराख्नुहोस्, राजाका लागि राजावादी राख्नुहोस् भनेको थिएँ। मैले त्यसो भन्दाखेरि मलाई धेरैले गाली गरेका थिए।
हजुर
सत्य आखिर त्यही नै थियो। कुनै पनि कुरा भन्नु छ, कुनै बाटो जानु छ भने नलुकाउनु के, सिधा भनेर आउनु। राजनीति शास्त्रमा विश्वविद्यालयमा राजा मान्ने, राजतन्त्र मान्ने दर्शनको बारेमा, वादको बारेमा पढाइ नै हुन्छ त, होइन?
हजुर,
राजनीति शास्त्रको एउटा त्यो पहलु हो नि त।
मनोज सापकोटा जस्तै नलुकाउनु पर्यो,
नलुकाउनु पऱ्यो कि, सिधा भन्नु पर्थ्यो नि त। कहिले कहाँ हुन्छ म गणतन्त्रवादी नै हो भनेको छ, कहिले राजालाई गाली गरेको छ, कहिले राजाले बनाइदिएको देशमा बसेको छस् भनेर भनेको छ। यो अस्थिरता एक खालको जुन देखिन्थ्यो, that is called the politics. नेपालमा चाहिँ म त्यस्तो पोलिटिक्स गर्न जान्दिनँ, होइन, गर्दिनँ म।
क्लियर गर्नु। जस्तै म स्पष्ट छु नि यो देशमा राजा चाहिन्छ भन्ने मान्छे, तपाईँ पनि राजाले चाहिँ वास्तवमा नेताहरू जति खराबी गरेका थिएनन् तपाईँ पनि भन्नुहुन्छ, तर राजै भनेर बोक्नु भएको छैन।
क्लियर हो, क्लियर भनिदिनु हो, सही हो।
सैद्धान्त त राजा आइहाल्यो भने पनि कुन किसिमले आउनुपर्छ भन्ने कुरो यहाँको आफ्नै पनि फिलोसफीहरू होलान्।
होइन, यो एमसिसी मान्ने भन्दा चाहिँ राजा मान्छु म, सकिएन।
त्यही त
एमसिसीको समर्थन गर्ने, नेपालको सरकार नेपालमा छैन भनेर एमसिसीको 5(2) मा लेख्ने, होइन, यस्तो गर्ने, तपाईँको हाम्रा छोरीचेली बलात्कार गरेर मारे पनि मुद्दा नचल्ने, नेपालको कानुन मान्दैनौँ भन्ने, अनि यहाँ विदेशी एजेन्टलाई मासिक पैसा खुवाउने, त्यो पैसा कहाँ खर्च गर्यो भन्दा महालेखा परीक्षकलाई दिन नमान्ने, त्यही खाली पेपर राष्ट्रपतिलाई बुझाए अस्ति, यस्तो मान्नुभन्दा चाहिँ राजा मान्छु, होइन। राजा भएको भए चाहिँ अर्को देशको पासपोर्ट बोक्ने मान्छे यो देशको मन्त्री चाहिँ हुँदैन थियो। खुला हो कि प्रष्ट। स्वागत नेपालले यति बोल्यो नि,
यो कैलाश सिराले गरेको यस्तो जस्तो ठाडो हस्तक्षेप कुनै पनि मुद्दामा आफू प्रभाव हुने गरी सरकारै ढाल्ने गरी कसैले हालिमाली गर्थेन, किनभने राजा महेन्द्रले 13जना पत्रकार त देश निकाला गरेको यहाँले पनि भन्नुभएको छ।
यस्तो हुँदैन थियो, हुँदैन थियो, हुँदैन थियो। यस्तो पनि हुन्छ हो। अब हेर्नु हो, म त्यस कारण देशभक्त हो। अहिले भन्दैछु नि, इन्डियाको भरमा राजा ल्याउन खोज्ने, चाइनाको भरमा राजा ल्याउन खोज्ने, कोही विद्वान विद्वान डाक्टर भन्नेहरूले अब चाइना पनि तयार भयो, इन्डिया पनि तयार भयो, नेपालमा राजा आउँछ भनेर भाषणै गर्थे केही महिना अगाडिसम्म, होइन। मैले त्यति बेलै भनेको थिएँ यिनीहरू देशका विरोधी हुन्। राजै ल्याउनु छ भने पनि नि तपाईँले इन्डियाको बलमा चाइनाको बलमा ल्याउनु थाल्नुभयो भने तपाईँले राजा मात्रै ल्याउनुहुन्न, तपाईँले इन्डिया र चाइना पनि ल्याउनुहुन्छ नेपालभित्र। हेर्नुहोस्, त्यस कारण देशभक्तले के गर्छ भने राष्ट्रियताको सङ्केतकहरूको रक्षा पनि विदेशीको बलमा गर्दैन, यदि त्यो सङ्केतक मान्छ उसले भने। हेर्नु, बरु अरू 10 वर्ष आन्दोलन गर्छ, आन्दोलनबाट ल्याउ न, राजा आउने न, अब आउनुपर्छ, म आउन तयार छु, तपाईँहरू आउनुहोस् आन्दोलन गरौँ भनेर भन्न सकिन्न?
पक्कै पनि,
सकिन्छ कि सकिन्न? अनि अर्काले पकाइदिएको लिटो खाएर क्रान्ति हुन्छ?
पक्कै पनि।
हुँदैन नि, होइन?
सर हामी खैर अलिअलि यो देशभक्तहरूको कुरामा अलिकति हामी ट्र्याकभन्दा कहिले अहिले सन्दीपको कुरा थियौँ। सन्दीप लामिछानेलाई केही भन्न चाहनुहुन्छ? किनकि यहाँका आवाजहरू भनाइहरू महत्त्वपूर्ण छ,
सन्दीप लामिछानेले अदालतबाट सफाइ पाए पनि जीवनमा धेरै ठुलो गल्ती गर्नुभएको छ। सन्दीप लामिछानेले म को हुँ, मैले कसरी हिँड्नुपर्छ, म कहाँ पुग्नुपर्छ, मलाई कति देश जनता साराले खोजिरहेछन्, मेरा फ्यान फलोवर्सहरू मध्ये कतिले मसँग चाहिँ एक सेकेन्ड भेट्न खोजेका छन्, त्यो सबै नबुझिकन उहाँले आफूलाई आफ्नो व्यवस्थापन राम्रोसँग गर्न नसक्नु भएको चाहिँ हुँदै हो। हेर्नु हो, यस कारणले उहाँमाथि सङ्कट आइलाग्यो।
त्यसै कारण उहाँ फस्नुभएको।
अब अर्को कुरा, उहाँहरू दुईजनालाई थाहा छ, उहाँहरू बिचमा पीडा भएको थियो कि उहाँहरू दुईटा बिचमा सबैलाई बिर्सेर आनन्दित हुनुभएको थियो, त्यो उहाँहरू दुईजनालाई थाहा छ, होइन? यतिले बुझिन्छ त्यो रेप थियो कि, तर रेपै भए पनि नभए पनि
तत्कालीन अवस्थामा उनी क्याप्टेन थिए, उनले आफ्नो मर्यादा जिम्मेवारी बिर्से
एउटा जिम्मेवार हो।
अनि विश्वभरिका करोडौँ फ्यान्सहरू छन्, मलाई यो कुरो हुनसक्छ भनेर सावधानी अपनाएनन् अरू कुरो क्रिकेटमा सबैभन्दा बढी अनुशासन हुन्छ, त्यो अनुशासन चाहिँ उनले क्लोज क्याम्पबाट तोडेर गए, यो त निश्चित हो नि।
हो हो हो, जिम्मेवारी, अनुशासन, यी कुराहरू चाहिँ उहाँले सम्झनुपर्छ। उहाँप्रति सदैव सदाशयता छ। उहाँको साँच्चै अपराधै होइन का कुराहरूमा कसैलाई पनि छुट हुँदैन, तर राष्ट्रको झन्डा विश्व सामु अमेरिकालाई पनि हराइदिएर उहाँले फहराउनु भएको जुन कुरा थियो त्यसका लागि सदैव उहाँलाई राष्ट्रले सम्झिरहन्छ।
हजुर, यसपालि पनि मौका पाएर खेलेर त्यो गौरव राख्नलाई हौसला दिनुहुन्छ।
हो, एकदमै सोह्रै आना। अब अरू अरू कुरा हेर्नु त एउटा अर्को कुरा भन्छु।
हस्, स्वागत सर। हजुर,
अहिले संसारका धेरै देशहरूमा नि यस्ता वर्ल्ड कपहरू हुँदाखेरि होइन, अरू तपाईँको चाहिँ फुटबलहरू हुँदाखेरि त्यहाँ खेलाडीहरूलाई विवाहित छ भने श्रीमती वा छैन भने गर्लफ्रेन्डलाई खेल प्रशासकहरूले देशले नै व्यवस्था गरेर उनीहरूलाई पनि सँगै जान दिएर उसलाई खुसी तुल्याउनका लागि पठाउँछ के।
अन्य देशहरूले जुन देशले खेल मार्फत चाहिँ विश्व सामु आफूलाई चिनाउन सफल भएको छ,
हो हो, आफूलाई चिनाउँछ। ऊ त्यहाँ गएर ह्याप्पीली बस्न पायो भने, आफ्नो प्रेमिका सँगै भयो भने, उसले खेल्दै गर्दाखेरि उसले यताबाट हुटिङ गरिदियो भने होइन, उसले चाहिँ तपाईँको थम्सअप गरिदियो भने पनि एउटा खेलाडीको मनोबल बढ्छ। यो सबै कुराहरू हुन्छ। हेर्नु, एकदम रिजिड भएर साह्रै धेरै सङ्कीर्ण भएर हुँदैन। मैले मेरो आफ्नो वकालत आफ्नो ढङ्गले गर्छु होला होइन, उहाँले खेल खेल्दाखेरिका उहाँको चाहिँ मोराल बुस्टअप गर्नका लागि, स्फूर्ति जति बेला पनि जगाउनका लागि उहाँलाई अर्को होइन प्रेमिकासँगै लाने मन छ भने त्यो सोसाइटीले, अर्को कसले, खेल प्रशासकले भन्यो भने नेपालका पनि कुनै खेलाडीहरूको अफिसियल्ली इङ्गेज भइसकेका हुन्छन् नि होइन, त्यो सँगै जान चाह्यो भने जान दिनुपर्छ। त्यो पुरै राजनीति गर्ने होइन, के अरे सोर्स फोर्सले नेताका मान्छे मात्रै गइरहेको हुन्छ नि, त्यहाँ त खेलाडीका गर्लफ्रेन्डहरू, खेलाडीका श्रीमतीहरू पठाइदिनुपर्छ। हेर्नु, त्यसले उनीहरूलाई ऊर्जा दिन्छ।
ऊर्जा दिन्छ र अझ राम्रो खेल्ने प्रेरणा दिन्छ।
हो, अब यो कुरो नेपालमा गऱ्यो भने चाहिँ यहाँ फेरि हाँस्छन्, स्वागत बेला कुनै के के भन्छन्, तर विश्वले यही गर्न थालेको छ।
रियालिटी यही हो।
रियालिटी यही हो। हेर्नु, खुला हुनुपर्छ।
हस् स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।